त्यो कारणले गर्दा तपाईँलाई उहाँको फ्यामिलीले केही कुराहरू भनेको कुराहरू छ?
त्यही भएर म केही बोल्नै चाहन्न।
अलिकति भन्नु के भएको थियो त्यो चाहिँ भनिदिनु नि त अलिकति।
जस्तो कस्तो थियो भने अब मैले फोटोहरू राखिरहन्थेँ, भिडियोहरू राखिरहन्थेँ, अनि अब मलाई माया लाग्थ्यो किनभने होइन यस्तो हो।
ओके।
अब अहिले अब दिदीले हुन त हामीलाई हेरेर होला, माया लाग्थ्यो एकदम, अनि बिर्सिन गाह्रो हुन्थ्यो, अनि मैले फोटोहरू भिडियोहरू राखिरहन्थेँ, त्यही हो किन राख्ने।
ओके। त्यसपछि अहिलेसम्म लाइफलाई आजको दिनसम्म बिताएको अवस्थामा नि के कुराले चाहिँ तपाईँको मन एकदमै भारी हुन्छ, जुन कुरालाई तपाईँ सहन सक्नुहुन्न?
अब मेरो त्यही हो, मेरो दिजु नबितेको भए सायद यस्तो हुन्थेन होला भन्ने जस्तो लाग्छ।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
18 वर्षको। अनि अब के काम गर्ने के काम गर्ने भन्दाखेरि अब गरेँ धेरै, अब कसैको कम्पनीमै गएर नि काम गरेँ, प्यान्ट काट्ने काम पनि गरेँ होइन, कतिपय अब रेस्टुरेन्टहरूमा नि काम गरेँ होइन, अनि त्यसपछि कसैको खाना पकाउने कामहरू पनि गरेँ।
ओके, के काम गर्नुभयो? पाइन्ट काट्ने। ओके। काम पनि गरेँ। ओके।
त्यसरी दिनहरू बिताउँदैखेरि अनि पछि ठ्याक्क डान्स सिक्न जाऊँ न त, डान्स सिकौँ, अब यता पनि दुःख पनि गरौँ, कलाकार पनि त बनौँ भनेर मेरो साथीले चाहिँ मेरो दिमागमा कुरा राखिदिएपछि मैले रेस्टुरेन्टमा पनि काम गरेँ।
तपाईँले अघि के भन्नुभयो भने तपाईँको फ्यामिली बिग्रिएपछि काठमाडौँ आएँ होइन, त्यो बिग्रिनुको कारण के थियो? अलिकति म त्यतातिर गएँ, पारिवारिक कुरा गर्छु होइन, वैवाहिक जीवन बिग्रिनुको कारण के थियो?
वैवाहिक कस्तो भयो भन्दाखेरि एक त म बच्चै, मेरो बच्चापन पनि धेरै भयो, म्याच्योर छ हजुर, 14 वर्षमा, 14 वर्षमा बाल मलाई एक त त्यति बेला म बाल्यका, अहिलेको बच्चा बच्ची चाहिँ बरु बाठो हुन्छ।
ओके। कति वर्षमा विवाह गर्नुभयो? 14 कि कति भन्ने होइन? हो। ओके, बालविवाहै थियो। हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्ट विशेष गरेर लोकदोहोरी गीतको मोडल हुनुहुन्छ। लगभग उहाँले 200 भन्दा बढी लोकदोहोरीको म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। अब अहिलेको कुरा गर्ने हो भने पनि उहाँ हिजोआज पनि व्यस्तै मोडलहरू मध्येको एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ सञ्चिता साई। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
लाइफ कसरी बितिरहेछ?
लाइफ अहिले पहिला कामहरूमा बिजी भइन्थ्यो, अहिले फ्यामिलीहरूमा बिजी धेरै।
कारण के त? पहिला काममा बिजी, अहिले फ्यामिलीमा बिजी, यो?
अब कारण पहिला कलाकारहरू कम हुनुहुन्थ्यो, गीतहरू धेरै हुन्थ्यो, पालोहरू आउँथ्यो।
ओके।
अब अहिले कलाकारहरू धेरै, कामहरू कम हुने भए भएर धेरै कामभन्दा पनि फ्यामिलीमै बिजी हुने भयो।
यसरी बुझौँ, सञ्चिताले हिजो आज काम कम पाउन थाल्नु भएको छ।
हजुर, त्यही नै भन्नुपर्छ।
सञ्चिता साईले अहिले काम पाउन छोड्नुको कारण चाहिँ के त?
काम यस्तो भयो, पछिल्लो टाइममा एक त धेरै अब टिकटकबाट धेरै कलाकारहरू पनि आउनुभयो।
तपाईँ पनि त टिकटकमा त भयङ्करै बिजी हो।
टिकटकमा त कस्तो भन्दा हामी त पहिले हामी कलाकार हुँदाखेरि चाहिँ टिकटक थिएन नि त, हामी कलाकार हुँदाखेरि टिकटक थिएन।
ओके।
कलाकारहरू पनि टिकटकबाट पनि धेरै राम्रो राम्रो आउनुभयो, त्यहाँबाट पनि एकदम धेरै पछाडि परियो हामी पहिलाको कलाकारहरू।
ओके।
पछिल्लो टाइममा फेरि गीतहरू कम हुने, कलाकारहरू धेरै हुने, अनि अब मान्छेले नयाँ नयाँ फेस खोज्ने त होला नि, त्यही जस्तो लाग्छ मलाई त।
यसरी बुझ्दा भयो नि त त्यसो भए होइन, टिकटकबाट आएका कलाकारले सञ्चिता साई लगायतका कलाकारलाई सोतरै बनाए।
त्यति साह्रै त नभनिदिनु, टिकटकबाट पनि धेरै अपर्च्युनिटी छ, धेरै राम्रो पनि छ, त्यसरी चाहिँ नभनौँ, तर हामीलाई चाहिँ अलिकति इफेक्ट त परेकै हो।
घाटा घाटा भयो। ओके। सञ्चिता साईमा त्यस्तो के कुरो थियो ताकि 200 भन्दा बढी म्युजिक भिडियोमा काम गर्ने मौका पाउनुभयो?
म डान्सिङ पनि धेरै गर्दैन, ठिकै गर्छु।
गर्दिनँ।
म बढी चाहिँ म स्याडमा थिएँ, किन भन्दा म मेरो रुँदाखेरिको फेसको त्यो मोमेन्टहरू राम्रो देखिने भएको भएर चाहिँ मलाई स्याड गीतमा धेरै मन पराउनु भएको हो, त्यस्तो चाहिँ हो।
स्याड रुन्ची मोडल
रुन्ची मोडल भन्दा हुन्छ।
भनेपछि यहाँलाई आजबाट हामी उपनाम दियौँ, नेपाली लोक गीतको भिडियोको रुन्ची मोडल भनेको सञ्चिता साई होइन?
हुन्छ। हजुर हजुर हजुर, त्यस्तो हो।
स्ट्रगलको कुरा गरौँ न सञ्चिता, आजको दिनसम्म आइपुग्दा नि आफूलाई कतिको सफल ठान्नुहुन्छ तपाईँ?
म आफूलाई धेरै सफल ठान्छु, किनभने म एउटा जिरो लेभलबाट म कलाकार हुन्छु भन्ने मेरो त्यो एउटा 0% पनि मेरो दिमागमा थिएन होइन।
थिएन। ओके,
अनि मेरो नाम म यतिकै सबैजनाले चिन्नुहुन्छ भन्ने पनि मलाई कुनै कल्पनै थिएन क्या, मलाई त्यो सोचै थिएन।
थिएन। ओके।
म आफूलाई राम्रो सफल मान्छु, किनभने मैले जो चिज मैले सपनामा सोचेकै थिएन त्यो चिज मैले पाएँ भने त्यो त म आफूलाई सफलता मानिहाल्छु नि, सफल मान्छु।
कतिसम्म दुःख गर्नु पर्यो म्युजिक भिडियोमा काम पाउनको लागि होइन? हामीले के सुन्छौँ भने मोडलहरूले धेरै दुःख गर्नुपर्छ, काम पाउँदैन, विभिन्न प्रकारका प्रलोभनहरू देखाउँछ मोडलहरूलाई भन्ने खालको कुरो सुनिन्छ, ह्यारेसमेन्टका कुरा पनि आउँछ होइन?
ह्यारेसमेन्टको कुराले त केही त जेलमा पनि पर्नु भएको छ, यहाँलाई थाहा छँदैछ होइन। यहाँले चाहिँ काम पाउनको लागि कति समय स्ट्रगल गर्नु पर्यो सञ्चिता?
आफू भलो त सब भलो भन्ने सुनेको छु मैले चाहिँ होइन, पुरानो। आफू सही छ भने कसैले पनि कसैलाई हरेसमेन्ट गर्न सक्दैन, किनभने आफू गलत छ भने मात्रै हरेसमेन्ट हुन्छ।
सक्दैन।
कतिपय मान्छेलाई हुन बच्चा त अब बच्चा होइन हामी होइन, यो फिल्डमा आउँदा 15, 16, 18 वर्ष कटिसकेको मान्छे त अलिकति जानेकै भन्नुपर्छ, त्यसलाई हरेसमेन्ट म भन्दिनँ।
भन्दैन।
गल्ती दुइटैकै हुन्छ, गल्ती एउटाबाट हुँदैन। तर मान्छेले गलत नजर राख्छ, एउटा केटी मान्छे देखेपछि अब मान्छेहरूले गलत नजर राख्छ, तर त्यो नजरबाट आफू कसरी बच्ने भन्ने
सञ्चितालाई पनि गलत नजर राख्नु भएको थियो, कसरी बच्नुभयो त?
राख्नु भएको। मलाई म आफूले मतलब गरिनँ नि त, त्यो कुराबाट म धेरै धेरै टाढा भएँ। मैले आफूले यस्तो कामहरू गर्नु हुँदैन, आजको लोभले भोलि हामीलाई घाटा गर्छ नि त एकदम।
ओके
भोलिको चिन्ता पनि त सोच्नु पऱ्यो। अहिले मलाई एकदम राम्रो अपर्च्युनिटी आएछ, सबैजनाले ल लालचमा ल तिमी यस्तो गर तिमी उस्तो गर भनेको छ, तर मेरो भोलिको लाइफ पनि त छ नि त, मेरो भोलिको ब्याकग्राउन्ड पनि त हेर्छ नि त मान्छेले।
ओके
त्यो कुराले गर्दा म पछि परेँ, पछि हटेँ।
ओके। दुःखको कुरा गरौँ न। अब आज त 200 म्युजिक भिडियो गरेको एक किसिमको आफ्नो पहिचान त छैन होइन। सुरुको दिनको कुरा गर्दा यहाँले कतिसम्म दुःख गर्नु पर्यो स्ट्रगलका दिनहरू?
अब सुरुको दिनमा त म काठमाडौँ खास मेरो उता घरतिरबाट त्यस्तै त्यस्तै समस्या भएर चाहिँ म यता आएको थिएँ।
समस्या चाहिँ के त?
समस्या भन्नाले मेरो तपाईँले थाहा पाउनु भयो होला, मेरो मतलब सम्बन्ध विच्छेद भएको।
ए त्यो ओके, त्यो काम मेन त्यो बारे हामी कुरा गरौँला त्यसो भए। त्यसपछि काठमाडौँ आएपछिको स्ट्रगलको कुरा गरौँ न।
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मलाई खासै कलाकार बन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन।
अनि अब घर छोडेर आइसकेपछि केही काम त गर्नु पऱ्यो नि त काठमाडौँमा होइन, यत्तिकै काम नगरी खान पाइँदैन काहीँ पनि।
ओके।
अनि सुरुवाती दिनमा मलाई साथीसँग त म बसेको थिएँ, भावना आचार्य भन्ने म साथीसँग बसेको थिएँ, तर उसले मलाई खाना लाउन सबै कुरा त भ्याउन सक्दैन नि त।
सक्दैन नि त।
अनि अब के काम गर्ने के काम गर्ने भन्दाखेरि अब गरेँ धेरै, अब कसैको कम्पनीमै गएर नि काम गरेँ, प्यान्ट काट्ने काम पनि गरेँ होइन, कतिपय अब रेस्टुरेन्टहरूमा नि काम गरेँ होइन, अनि त्यसपछि कसैको खाना पकाउने कामहरू पनि गरेँ।
ओके, के काम गर्नुभयो? पाइन्ट काट्ने। ओके। काम पनि गरेँ।
त्यसरी दिनहरू बिताउँदैखेरि अनि पछि ठ्याक्क डान्स सिक्न जाऊँ न त, डान्स सिकौँ, अब यता पनि दुःख पनि गरौँ, कलाकार पनि त बनौँ भनेर मेरो साथीले चाहिँ मेरो दिमागमा कुरा राखिदिएपछि मैले रेस्टुरेन्टमा पनि काम गरेँ।
ओके। रेस्टुरेन्टमा के काम गर्नुहुन्थ्यो?
मैले रेस्टुरेन्टमा वेटर भएर नि काम गरेँ, अनि कलाकार भएर नि काम गरेँ।
वेटर काम। ओके, काम गरेँ। ओके।
त्यस्तो दुःख गर्दा गर्दै अनि पछि अपर्च्युनिटी आयो, डान्स हल्का सिकेँ।
तपाईँलाई किन फिल भयो सञ्चिता, जब अब कुनै समय प्यान्ट काट्ने काम पनि गर्नुभयो टेलरिङमा होइन, त्यसपछि तपाईँले कसैका पकाउने पनि काम गरेँ भन्नुभयो, रेस्टुरेन्टमा वेटर पनि गरेँ भन्नुभयो होइन, यो तपाईँको स्ट्रगलको कुरा तपाईँलाई किन फिल भयो मैले यो काम गर्नु हुँदैन, म कलाकारपट्टि लाग्नुपर्छ भनेर चाहिँ किन फिल भयो त?
मलाई एउटा कस्तो थियो भने केही बन्नु थियो कि जिन्दगीमा, मलाई केही सञ्चिता भनेको यत्तिकै वेस्ट गर्नु छैन मलाई, किनभने म बच्चैदेखि कस्तो थिएँ भने घरमा चाहिँ मैले त्यस्तो दुःख पाएको थिइनँ होइन।
ओके।
मलाई सानैदेखि म केही न केही बन्नुपर्छ, या डक्टर या इन्जिनियर या केही न केही मेरो नाम चाहिँ चलेको हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा थियो कि त्यति बेला। अनि मैले यता आफ्नो कामलाई काम गर्दै राखेँ र यता कलाकार क्षेत्रमा पनि टाइम दिँदै गरेँ क्या मैले।
मैले अघि भनेका काम तपाईँले जुन कुरो सेयर गर्नुभयो काठमाडौँमा बाँच्नकै लागि थियो अथवा त्यो काम पनि तपाईँलाई रहर थियो?
होइन, मलाई बाँच्नकै लागि थियो रहर, किनभने फ्यामिलीलाई कति धेरै सताउनु कि, कहिलेकाहीँ आफूले पनि त स्ट्रगल गर्नु पऱ्यो नि त।
ओके। ती कामहरू गर्दा पेन्ट काट्ने काम, खाना पकाउँदाको काम, वेटर हुँदाको काम गर्दाखेरि बाँच्न सहज भयो त सञ्चिता?
सोचेकै थिएन, कस्तो गाह्रो हुन्थ्यो रुनु।
हो, कतिसम्म गाह्रो भयो त्यो दिनहरू, ती कुराहरूलाई हेर्दाखेरि सञ्चिता?
सम्झिँदा त आँखाबाट आँसु नै आउँछ नि, आउँछ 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 एकदम, किनभने मैले कहिले पनि त्यस्तो कामहरू गरेको पनि थिएन र त्यो दिनहरू सम्झिँदा आँसु आउँछ।
आउँछ आउँछ है। ओके। आउँछ होइन। काठमाडौँ आउने बित्तिकै यहाँलाई प्यान्ट काट्ने काम गर्नुभयो?
4-5 दिन बसेँ रुममा। अब अर्काको रुममा बस्दाखेरि त्यही त हो नि, मान्छेले सहारा दिए पनि खाना लाउन त दिँदैन नि त।
दिँदैन।
फ्यामिलीलाई सताउन सकेको थिइनँ म, त्यस्तै मोडबाट आएको थिएँ, यता निस्किन सकेको थिइनँ।
ओके।
अनि म पनि आफू दुःख गर्छु भनेर चाहिँ मैले दुःख गर्दा के हुँदो रहेछ त जिन्दगीमा, कहाँ पुगिँदो रहेछ त, मरिन्छ कि बाँचिन्छ, मर्नुभन्दा त बरु दुःख गर्नु बेस भनेर चाहिँ मैले दुःख गरेको।
ओके। त्यो रहर थियो अथवा बाध्यता?
मेरो बाध्यता नै हो।
बाध्यता थियो है।
हजुर।
त्यसपछि कति समय काम गर्नुभयो त्यो काम?
मैले धेरै गर्न सकिनँ, एक ठाउँमा एक महिना, एक ठाउँमा त्यस्तै 15-20 दिन, त्यस्तै त्यस्तै गर्दै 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 गर्दाखेरि अनि
त्यसपछि
त्यसपछि चाहिँ म यता म्युजिक फिल्ड एउटा मेरो मौसम
त्यो खाना पकाउनेपट्टि गरेँ भन्नुभएको त्यो चाहिँ के थियो?
खाना पकाउनेपट्टि कस्तो थियो भने अब यता
त्यो चाहिँ कस कहाँ केमा अलिकति त्यो भन्नु मिल्छ?
ए भन्न मिल्छ, यता प्यान्ट काट्ने ठाउँमा चाहिँ मैले खासै काम गर्न सकिनँ किनभने मैले कैँची चलाएको थिएन।
ओके, सकिनँ, थिएन। ओके
अनि खाना पकाउने अब म पहिल्यैदेखि नै अब काम गरिआएको मान्छे, अब हाम्रो यो इन्डियनहरूको कम्पनी रहेछ एउटा, मतलब खाना तिनीहरू काम गर्ने, तिनीहरूको चाहिँ खाना बनाउने हजुर त्यस्तो रहेछ।
ओके, खाना पकाउनु पर्ने। ओके
अनि त्यहाँ चाहिँ लौ न एउटा दिदीले बहिनी अब तिमी कामहरू गर्न सक्दैनौ, खाना पकाउनु त सक्छौ नि त, खाना पकाउन त एक दिनको के अरे एक महिनाको 6000 आउँछ।
ओके,
अब त्यति बेलामा हेर्छ 6000 भने त मेरो लागि त धेरै ठुलो हो नि त, मेरो लागि त 6000 भन्दा त 6 लाखै 6 करोड जस्तै भयो नि त मेरो लागि।
धेरै थियो। ओके,
6000 कमाइन्छ भने किन काम नगर्ने त, मैले खाना बनाएकै हो, मलाई बनाउन आउँछ भन्ने भयो। अनि बनाउन गएँ। अब त्यस्तै त नि हाम्रो खाना र उनीहरूको खाना चाहिँ नमिल्ने रहेछ क्या फेरि, अब इन्डियन फुड अर्कै हुने, नेपाली फुड अर्कै हुने, त्यस्तै त्यस्तै धेरै दुःखहरू त्यहाँ एक महिना जति गरेँ।
नमिल्ने। ओके, कति काम गर्नुभयो खाना पकाउने काम चाहिँ? एक महिना काम। त्यसपछि नयाँ काम सुरु भयो वेटर।
अनि त्यसपछि हजुर
वेटरतिर लाग्नुको कारण चाहिँ?
ए अब एउटा काम हुँदैन, अब अर्को काम
तर खाना पकाउने छोडेर तपाईँ किचनमै कुकको काम भएको भए त उस्तै उस्तै काम पर्थ्यो नि, त तपाईँको रोजाइ चाहिँ वेटर भयो। यो कारण के थियो? यो पनि काम पाउनकै लागि थियो अथवा हुन्छ नि त्यो पनि एकचोटि ट्राई गरौँ न त भन्ने थियो?
होइन, काम पाउनु जस्तो यता मैले काम गर्न सकेँ, मलाई त पेट पाल्नु छ नि त, मलाई त काठमाडौँमा टिक्नु छ, म अरूको जस्तो अरूको सहारामा बस्न सक्दिनँ, किनभने म अलरेडी सबै कुरा जानी बुझी आइसकेको मान्छे थिएँ, मलाई आफै दुःख गर्नु थियो नि त।
ओके ओके, कतिसम्म दुःख गर्नु पऱ्यो त अब त्यो वेटर काम गर्दाका कुराहरूको त्यो तिमीलाई
मैले जस्तो काठमाडौँ आएपछि चाहिँ लगभग 6-7 महिना त दुःख गरेँ, त्यस्तै गरेँ।
दुःख गरे? त्यो वेटरको अनुभव कस्तो रह्यो त
हरेक मान्छेको नजर चाहिँ गलत हुने कि केटी मान्छे भन्न बित्तिकै अब यो त यस्तो काम गर्छ, यसलाई चाहिँ गलत नजरले हेर्नुपर्छ भन्ने खालको चाहिँ एकदम अनुभव चाहिँ मैले त्यहाँ लिएँ।
है? त्यहाँ पनि धेरै समस्या पऱ्यो।
हजुर त्यहाँ
कतिसम्म समस्या बेहोर्नु पऱ्यो? किन मैले सोधिरहेको छु भने यो रेस्टुरेन्टतिर त झनै समस्या हुन्छ, अझ दोहोरी रेस्टुरेन्टतिर अर्को समस्या हुन्छ भन्ने सुनिन्छ होइन? झन् माथि तपाईँ वेटर यति राम्री हुनुहुन्छ, के भयो त्यो बेला?
अहिले पो यस्तो भयो नि त, त्यति बेला त म सञ्चिता यस्तो हुन्छु भन्ने थाहा थिएन नि त मलाई।
थाहा थिएन।
कस्तो हुन्छ भने अब वेटर भन्न बित्तिकै मान्छेको अलिकति नजर चाहिँ गलत जान्छ कि यो त वेटर न हो ह्या भन्ने टाइपको चाहिँ, तर मान्छेले यो बुझ्दैन कि यो वेटरमा पनि यसले आफ्नो मेहनत गरेको छ, यसमा कमाइ खाएको छ, आफूलाई चाहिँ अगाडि बढाउन खोजेको छ भनेर मान्छेले सोच्दैन कि, त्यो चाहिँ मान्छेहरूको अलिकति गलत सोच हो।
ओके, त्यसपछि म्युजिक भिडियोपट्टि लाग्यो,
त्यसपछि अनि म्युजिक भिडियो थियो, एकैचोटि डान्सिङतिर गएँ, मतलब डान्स सिक्न गएँ एक महिना।
एकैचोटि फड्को मारियो।
अनि साथीको पनि चिनजानी थियो, अनि मौसम गुरुङ सरले पनि मलाई ठ्याक्कै हेर्नु भएको रहेछ भावनाको साथीको फेस भए भएर, अनि उहाँले चाहिँ मलाई अन्धोपन गीत दिएपछि मेरो फेस अलिकति त्यहाँदेखि चाहिँ म अब कलाकार बन्छु भन्ने भयो।
कस्तो रह्यो त त्यो यात्रा चाहिँ, कस्तो रह्यो त?
एकदम राम्रो रह्यो। उहाँ त मलाई, मैले भन्छु नि आज म जो सञ्चिता साई बनेको चाहिँ सायद उहाँकै कारणले हो।
मौसम गुरुङको काम।
हजुर मौसम गुरुङ
यदि मौसम गुरुङले त्यति बेला मौका नदिनु भएको भए अहिले पनि सञ्चिता शाही कुनै ठाउँमा वेटर यस्तै केही भइरहेको हुन्थ्यो।
सायद समथिङ हो, किनभने त्योभन्दा अगाडि पनि एक दुईवटा त म्युजिक भिडियो खेलेको थिएँ मैले, तर खासै मलाई त्यो अपर्च्युनिटी एकदम हाई आएको थिएन।
ओके
तर मौसम सरले जति बेला मलाई सम्झिनु भयो र मलाई सङ्ग दिनुभयो, त्यसपछि म मान्छेले फेस सबैले एक्टिङ पनि मन पराउनु भयो, सबैले मन पराउनु भयो नि त। त्योभन्दा पछि त तारानाथ दाई आचार्यहरूले सबैजनाले सपोर्ट गर्नुभयो।
ओके, त्यसपछि दुःखका दिनहरू गए अथवा दुःखका दिनहरू झन् आए?
त्यसपछि त झन् बढेँ, थपेँ नि। त्यसपछि त दुःखको दिन त कहाँ जान्छ त त्यो।
के के भयो सुनौँ ल, सुनौँ न त। अब यता मोडल भएर आइसकेपछि चाहिँ सञ्चिता शाहीले कतिसम्म दुःख गर्नु पर्यो?
म केही पनि थिएन, म कुनै भिडियोमा पनि खेलेको थिएन, मेरो दिमाग पनि थिएन र मलाई कमाइको मात्रै महत्त्व थियो।
ओके,
अनि त्यसपछि अब म्युजिक भिडियो खेलिसकेपछि त ल यो त सञ्चिता भन्ने एउटा इनर्जी आयो नि त मलाई होइन, मैले नाम अगाडि बढाउनुपर्छ।
आयो। ओके,
अनि मैले सँगसँगै काम पनि गरेँ कि दोहोरीमा पनि मैले काम गरेको हो, किन झुट बोल्नु होइन।
ए मोडलिङ गर्दै दोहोरीमा चाहिँ के काम गरियो?
डान्सिङ गरेँ मैले दोहोरी।
डान्स गरेँ।
हजुर
दोहोरी रेस्टुरेन्टमा डान्स पनि गरियो, यता म्युजिक भिडियो पनि गरियो। अनि
त्यही त्यता यता यता म्युजिक भिडियो गर्ने, यता दोहोरीको कामतिर गर्ने, भने दुइटै काम पनि भयो, यता आफूलाई खर्च पनि आयो नि त।
त्यसपछि अलिक सुख पाइयो।
अलि अलिअलि सुख, जिम्मेवारी बढ्दै गयो, हल्का महसुस चाहिँ भयो मलाई सुख।
ओके, तपाईँले दोहोरीमा डान्स गर्दा चाहिँ एक किसिमको पोजिटिभ फिडब्याक पाउनुभयो अथवा मोडलिङ गर्दाखेरि म्युजिक भिडियोमा काम गर्दा चाहिँ फिडब्याक पाउनुभयो?
म आफू अब मान्छेले आफ्नो आफै वर्णन गर्नु हुँदैन भनेर भन्छन् होइन, म आफू नै त्यस्तै सोझो भएर हो कि होइन, मेरो दिमाग नै म कसैप्रति गलत नसोच्ने भएर होला, मलाई खासै काहीँ चाहिँ त्यस्तो असर परेन कि।
तर नर्मली सुनिन्छ नि सञ्चिता, यो दोहोरीमा गाउँदा अथवा मोडल अथवा डान्स गर्दा त त्यहाँ झन् समस्या हुन्छ, रातिसम्म बस्या छ, गएको छ, छोरी मान्छे त्यहाँ चाहिँ धेरै ह्यारेसमेन्ट हुन्छ भनेर यहीँ इन्टरभ्यूहरू गर्दाखेरि बाहिर यताउता हल्ला सुनिन्छ कि त्यो खालका फेस गर्नु पर्यो अथवा परेन?
सुनिन्छ मैले त्यस्तो फेस गर्नु परेन। मैले अघि नै पनि भनेँ नि त, आफू भलो के अरे जगत भलो भन्छन् नि होइन।
जगत भएर। ओके।
मैले मान्छेले आउँछ नि, त्यस्तो मान्छेहरू आउँदैन भन्ने नै छैन नि। हेर्नु न, अहिले पनि मलाई आउँछ नि, म अहिले चाहिँ कहाँ चाहिँ पुग्यो हो र, मेरो नाम थोरै चेन्ज भएको त हो नि, तर म त त्यही सञ्चिता हो नि त। हेर्दा फर्केर हेर्दा त म त्यही सञ्चिता हो नि।
आजको दिनमा आउँदाखेरि पनि सञ्चिता शाहीलाई गलत नजरले हेर्नेहरू छन्?
गलत नजरहरू हेर्ने छन् नि, किन हुँदैन, अभियसली हुन्छ नि। कति नम्बरहरूबाट त्यस्तै नम्बरबाट फोन आइरहेको हुन्छ होइन।
ओके
मान्छेले कतिपय मान्छेले मलाई त्यो हुन्छ नि, ल सञ्चिताजी यहाँ सुटिङ छ तपाईँ यहाँ भन्दाखेरि गलत लोकेसन दिएर पनि बोलाउने मान्छेहरू पनि छ, त्यस्तो मान्छेहरू पनि त छ नि त। तर आफू बुझ्नु पर्यो।
ओके, भनेपछि अहिलेको दिनमा पनि त्यस्ता नजरले हेर्ने मान्छेहरू।
छन् छन्।
सञ्चिता शाहीको जवाफ के हुन्छ?
सञ्चिता शाहीको जवाब जहिले पनि एउटा हुन्छ, आफू सही त हरेक कुरा सही।
ओके, तपाईँले अघि के भन्नुभयो भने तपाईँको फ्यामिली बिग्रिएपछि काठमाडौँ आएँ होइन, त्यो बिग्रिनुको कारण के थियो? अलिकति म त्यतातिर गएँ, पारिवारिक कुरा गर्छु होइन, वैवाहिक जीवन बिग्रिनुको कारण के थियो?
वैवाहिक कस्तो भयो भन्दाखेरि एक त म बच्चै, मेरो बच्चापन पनि धेरै भयो, म्याच्योर छ हजुर, 14 वर्षमा, 14 वर्षमा बाल मलाई एक त त्यति बेला म बाल्यका, अहिलेको बच्चा बच्ची चाहिँ बरु बाठो हुन्छ, त्यति बेलाको हामीलाई त थाहा हुन्थेन नि त।
ओके, कति वर्षमा विवाह गर्नुभयो? 14 कि कति भन्ने होइन? हो? ओके, बालविवाहै थियो हुन्छ नि। ओके
त्यो टाइममा बिहे भयो अनि उहाँ चाहिँ अलिकति म्याच्योर्ड होइसिन्थ्यो, म चाहिँ अलिकति बच्चै, अनि हामी दुईजनाको अब सोच मिलेन। यस्तो त नि अब एउटा बुढाबुढीको सम्बन्ध भनेको के अरे आगो र पराल जस्तै हो कि, जसो जति सल्कायो त्यति सल्किने हो, जति निभायो त्यति निभ्ने हो कि।
ओके,
अब उहाँ आगो भइदिए म पानी भइदिए हुन्थ्यो, म पानी भइदिए उहाँ आगो भइदिए हुन्थ्यो, दुवैजनाको सोच सायद उस्तै भयो होला, त्यही भएर।
लभ म्यारिज थियो अथवा एरेन्ज म्यारेज?
होइन, एरेन्ज म्यारेज थियो।
Arrange marriage. परिवारको दबाब, 14 वर्षको उमेरमा विवाह गर्नुपर्ने अथवा के थियो?
मेरो दबाब त दबाबै हो, तर मेन्टली टर्चरवाला दबाब चाहिँ होइन। मलाई म चाहिँ बाँच्छ कि भन्ने खालको टेन्सनले चाहिँ मलाई बिहे गराउनु।
बाँच्छ कि भनेको बुझिएन।
मभन्दा अगाडि चाहिँ मेरो दिजु बितेको थियो कि।
ए ओके ओके, बिहा गरिदियो भने चाहिँ केही हुँदैन भनेपछि यो अन्धविश्वास भयो।
मेरो छोरी हजुर, अन्धविश्वास।
यसरी बुझ्दा हुन्छ सञ्चिता शाहीको 14 वर्षको उमेरमा विवाह हुनु भनेको अन्धविश्वासले गर्दा भयो।
मेरो अब एक त मम्मी एक्लो एकल मम्मी होइन, ड्याडी अर्को मम्मीसँग होइसिन्थ्यो।
ओके
अनि माइतीमा आएर हाम्रो मम्मी माइतमै बसेर घरहरू बनाएर त्यतै बस्नु भएको थियो। एक त मम्मीको डर पनि, एक त चारवटा छोरी डर हुने होइन, अनि समाजको भनाइ पनि त्यस्तै, दृष्टिकोणहरू पनि त्यस्तै, तिम्रो घरमा छोरी छ बिग्रिन सक्छ, अनि अगाडि दिजूले त्यस्तो गरिदिस्यो, अनि मम्मीलाई चाहिँ त्यो सोच यो छोरीले पनि
ओके ओके, दिजूले गरिदिस्यो भनेको चाहिँ?
दिजु सुसाइड गरेको थियो।
ए ओके, सुसाइड गर्नुभयो दिदीले चाहिँ।
हजुर हजुर,
भनेपछि मम्मीमा त्यो डर भयो, बरु छोरीको विवाह गऱ्यो भने अलिकति राम्रो हुन्छ कि भनेर चाहिँ तपाईँलाई सुसाइड गर्नबाट बचाउनु भयो मम्मीले।
हो त्यस्तो त्यो मम्मीको चाहिँ म चाहिँ गर्थेन होइन, किनभने सबै मान्छे त्यही गर्छ भन्ने छैन, जसको जतिसम्म लेखेको हुन्छ त्यति समय भोग्नुपर्छ अरे, त्यही कुरा हुन्छ भन्ने मैले सुनेको।
ओके, अह अह
अनि अब म चाहिँ त्यस्तो गर्थेन, तर मेरो मम्मीको डर चाहिँ त्यस्तो भयो।
ओके,
समाजले हरेक मान्छेले अब कहिलेकाहीँ समाजले बाँच्न पनि दिँदैन नि त केटी मान्छेलाई होइन।
अह
एक त हाम्रो बुवा पनि धेरै नआउने, एक्लै हुने हाम्रो मम्मी, अनि अब छोरीहरूले पनि फेरि एउटा छोरीले त्यस्तो गरिदिएपछि अर्को छोरीले पनि त्यस्तो गरिदियो भने त मर्न बाहेक अरू केही पनि छैन नि त एउटा आमालाई, त्यो कारण
छैन। अब यति बुझ कि हुनुहुन्छ तर पनि तपाईँको वैवाहिक जीवन सफल भएन, कारण?
भएन। कारण म अलिकति कस्तो थियो भने अब केही बन्नुपर्छ, अघि नै भने नि त मैले, पढ्नुपर्छ, घरमै चाहिँ बस्नु हुँदैन, बाहिर पढ्नुपर्छ, आफ्नो नाम रोसन गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने खालको धारणा चाहिँ मेरो थियो।
ओके, अह ओके,
अनि उहाँको चाहिँ किन अब घरमै बस्ने, घराइसी कामहरू गर्ने, सिके पनि नसिके पनि त्यस्तै, धेरै पढ्ने तर धेरै माथिसम्म चाहिँ नपुग्ने टाइपको, घर भए भइहाल्छ नि भन्ने खालको,
कुरा मिलेन। यहाँले छुट्टिनु भयो अथवा उहाँले चाहिँ छुट्टिनु भयो त?
दुवैजनाको सहमति नै। हजुर,
सहमतिमा होइन। अब यहाँ अर्को कुरो के आयो भनेदेखि यही बढी महत्त्वाकाङ्क्षी भएर चाहिँ सञ्चिता शाहीको फ्यामिली लाइफ बिग्रियो भन्ने खालको कुरा पनि यता कता सुनिन्छ हो। तपाईँले धेरै ठुलो सपना देखेपछि त्यो सपना पुरा गर्नको लागि तपाईँले आफ्नो पर्सनल लाइफलाई एकदमै डामाडोल बनाउनु भयो भन्ने खालको कुरा सुनियो।
कोही मान्छेले पनि जिन्दगीमा कस्तो हुन्छ भने जस्तो सुकै छोरी मान्छेले पनि आफूलाई दाग लागोस् भन्ने चाहिँ सोच्दैन कि, त्यो जतिसुकै चाहे लाटो होस् चाहे बोल्नै नसक्ने होस्, तर दिमाग छ भने त्यो छोरी मान्छेले कहिले पनि मलाई दाग लागोस् र मेरो घरबार बिग्रियोस् भनेर कहिले कसैले पनि सोच्दैन कि।
सोच्दैन।
किनभने कति माइतीको डर हुन्छ, फ्यामिलीको डर हुन्छ, समाजको डर हुन्छ, हरेक कुराको डर हुन्छ नि एउटा छोरी मान्छेलाई त।
ओके।
भनेपछि आफ्नो सपनाको लागि कसै छोरी मान्छेले घरबार बिगार्छ त?
तर सञ्चिता शाहीमाथि लागेको आरोप हो यो, होइन?
मलाई चाहिँ लागेको आरोप हो यो।
म्युजिक भिडियो खेल्ने नाममा सञ्चिताले आफ्नो जीवन बर्बाद गरिन्, आफ्नो पर्सनल लाइफ बर्बाद गरिन्।
किनभने
मैले यसो युट्युबहरूतिर पनि हेरेको थिएँ, टाइटल त्यो खालको आउँछ,
जस्तो मान्छेले मलाई नचिनेको मान्छेले त्यो क्वेसन गर्ने हो नि त। मैले हजुरले सुरुमा मलाई सोध्नुभयो, मेरो दुःखको दिन त त्यहाँ छ नि त।
त्यहाँ छ हो नि।
मैले त्यति बेलामा त मलाई त त्यति बेलामा सञ्चिता शाही बन्छु भन्ने त मलाई कुन चाहिँ छोरी एउटा घरमा आनन्दसँग बसेर बुहारी भएर खाएको छोरी मान्छे आएर भाँडा माझ्छ ल भन्नु त, अर्काको प्यान्ट काट्छ त, दोहोरी काममा वेटरमा काम गर्छ त, त्यस्तो जिन्दगी जिउने मान्छे भए त सिधै आएर म्युजिक फिल्डमा काम गर्छु नि त म त। मेरो लाइफको बारेमा मात्रै सोचेको भए त होइन। म त्यो घर हुँदा हुँदै मैले मेरो घरबार कसरी बिगार्छु र?
भनिदिनुहोस् त, आज मौका म तपाईँलाई दिन्छु होइन, तपाईँमाथि यो आरोप लागेको छ, तपाईँ स्वीकार्नु भएको छ होइन, यो आरोपलाई तपाईँ कसरी भन्नुहुन्छ, स्पष्टसँगले भन्नुहोस् नि त।
यो स्पष्ट के हो भन्दाखेरि आज म सञ्चिता शाही बनेर त मलाई आरोप लाउन पाउनुभयो, म सञ्चिता शाही नबने भए मलाई के भन्नुहुन्थ्यो त?
सायद तपाईँको उतापट्टिले पनि त्यो खालको भनेको थियो कि कसैलाई त्यो भने कि त्यो कारणले गर्दा आज यो कुराहरू बाहिर आएको हो कि?
त्यो खालको होइन। उहाँहरूले चाहिँ अब पहिला सुरुवाती दिनमा चाहिँ अब कुन चाहिँ मान्छेले राम्रो भन्छ र भने कि मलाई चाहिँ एउटा छोरी मान्छेले घर बिगारेर आइसकेपछि त घर बिग्रिएपछि त जसरी जसले पनि औँला उठाइहाल्छ नि। मैले पनि अब बाइदवेको अर्को मान्छेले घर बिगाऱ्यो भने ला के गरेछ त त्यसले भन्ने हाम्रो समाजको एउटा दृष्टिकोण छ नि, केटा मान्छेले के गरेछ भन्ने भन्दैन कि, तर केटी मान्छेले जति केटा मान्छेले बोल्छ नि त्यति केटी मान्छेले बोल्न सक्दैन कि भित्री कुराहरू, किनभने म पनि त्यही घरमा।
ओके। होइन, के हो त वास्तविकता, के हो त?
वास्तविकता यही हो। आज
किन बिग्रियो त तपाईँको सम्बन्ध, किन बिग्रियो त?
मेरो सम्बन्ध बिग्रिनु भनेको हाम्रो दुईजनाको सोच नमिल्नु हो।
सोच्न मेरो
मेरो घरभित्रको कुरा भोगाइ त मैले भोगेको छु नि त, बाहिरको मान्छेले भोगेको छ त।
के भोग्नु पर्यो त सञ्चिता?
अब भने नि मैले, म केही बन्न खोज्ने, म पढ्न खोज्ने
त्यही त, केही बन्न खोज्ने भन्ने बित्तिकै फेरि मोडलिङमा आउँछ क्या सञ्चिता, फेरि त्यही कुरा आयो क्या,
होइन। मोडलिङमा आउनु थियो त पछि मेरो जिन्दगीको पछि म त उहाँ पढ्न चाहन्थेँ, राम्रो फ्यामिली बनाउन चाहन्थेँ, शिक्षित फ्यामिली बनाउन चाहन्थेँ।
आयो। ओके,
एउटा यो घरमा पनि फलानु बुहारी यसरी पढेको छ अरे, किनभने हाम्रो समाज हाम्रोतिर तपाईँलाई थाहा छ नि त, धेरै छोरीहरू पढेको हुँदैन, धेरै छोरी चेलीहरू एकदम बुद्धिजीवी हुँदैन, शिक्षित हुँदैन नि त।
ओके,
त्यो मेरो सोच थियो। मलाई त मोडलिङ क्षेत्रको त दिमागै थिएन नि। अनि अर्को कुरा अब उहाँको पर्सनल कुरा त मैले यहाँ खोल्न मिल्दैन नि त। अहिले म राम्रो ठाउँमा पुगेर म यसरी बोल्न सक्ने भएँ भन्नु बित्तिकै मैले उहाँको सबै कुरा खोलिदिनु त।
ओके। यदि मैले यहाँलाई यति बेला तपाईँलाई त्यो फ्यामिलीले एकदमै टर्चर दियो र त्यो टर्चरलाई सहन नसकेपछि डिभोर्स गर्ने वातावरण क्रिएट भयो भन्यो भने के हुन्छ?
मलाई फ्यामिलीले टर्चर दिएको होइन, मेरो फ्यामिली एकदम राम्रो थियो। मैले फ्यामिली हजुर मेरो फ्यामिली टर्चर दिएको होइन, हामी दुईजना भित्रकै कुरा नमिलेर हामी छुटेको नि त।
उतापट्टिको फ्यामिली अनि हस्बेन्डले टर्चर दिए हो त? भनेपछि तपाईँको हस्बेन्डले तपाईँलाई टर्चर दिएर तपाईँ छोड्नु भएको हो त?
हामी छोड्नुभन्दा पनि दुईजनाको टर्चरै छैन कि यहाँ।
सहमति
कुनै कुरा मेरो पनि मिलेन होला, कुनै कुरा उहाँको पनि मिलेन होला।
तपाईँको तर्फबाट भन्दा चाहिँ नि होइन, उताको पक्षको छोडिदिई के गल्ती तपाईँले गर्नुभयो जस्तो फिल भयो होइन आजको दिनमा आउँदा, ताकि त्यही गल्तीको कारणले गर्दा छुटिनुपर्ने बाध्यता भयो?
मैले जिन्दगीमा गल्ती गरेँ जस्तो मलाई लाग्दैन कि, हाम्रो सोचै नमिलेको हो।
ओके ओके। अब जब तपाईँ चाहिँ होइन एकातिर मम्मीले सानै उमेरमा बिहा गरिदिनु भएको कारण त्यो थियो होइन, अब मम्मीलाई आएर चाहिँ मम्मी म मिलेर बस्न सकिनँ, म डिभोर्स गर्छु भनेर त भन्नुभयो होला नि होइन,
मेरो फ्यामिलीलाई मैले भने
के भन्नुभयो त्यति बेला मम्मीको रियाक्सन के थियो?
मम्मी बाबाले दुइटैले हो, मम्मी बाबाले हुन्छ, किनभने मेरो फ्यामिली एकदम सहज तरिकाको छ कि छोराछोरीलाई अप्ठ्यारो नहोस् भन्ने खालको छ कि कुनै ठाउँमा पनि जिन्दगी भनेको जस्तो बस्न पाइँदैन र जिउन पाइँदैन भने त्यहाँ घुटन भएर जिउनुपर्छ भन्ने मेरो ड्याडी त अलरेडी माओवादी पनि होइसिन्छ र मेरो ड्याडीको सोच पनि अलिकति खुल्ला नै छ कि अरूको जस्तो बाँधेर राख्ने खालको चाहिँ छैन मम्मी बुवाको।
ओके,
हुन्छ तँलाई चित्त बुझेन भने ओके, नभए त मैले फाइल केस गर्थेँ होला, अदालतसम्म मुद्दा लिन्थेँ होला, हामी सहमतिमा नर्मली त्यस्तो भयो।
त्यसपछि डिभोर्स भयो, के भयो, कसरी ब्रेक भयो त नर्मल्ली? त्यसपछिको दिन सञ्चिता शाहीको कस्तो रह्यो?
त्यसपछिको दिन
एक्लो लाइफ बिताइसकेपछि होइन काठमाडौँ आइयो, त्यसपछि स्ट्रगल सुरु भयो, हामी सुरुमा पुग्यौँ, त्यसपछि काठमाडौँ आउनुभयो, स्ट्रगलहरू सुरु भयो होइन, त्यसपछिको दिनहरू कसरी बिते त?
भन्दैछु त अब सायद म पनि मर्ने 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 सोच चाहिँ आउँथ्यो कि आएको आयो आयो।
आएकै आयो?
मेरो मम्मीको अनुहार मेरो मुखमा मेरो आँखामा नझल्केको भए सायद मेरो आमा त्यस्तो अब एक त पहिलादेखि एक्लै पनि भइरहेको आमा नभएर अनि दिजूले पनि त्यस्तो चोट नभएको भए जुन पीडा अब मैले सबै कुरा पोख्न पनि सक्दिनँ यहाँ होइन।
ओके
आज मैले कसैको नराम्रो गरेर राम्रो बन्नु भनेको एकदम नराम्रो हो त्यो।
ओके,
अनि त्यो टाइममा मलाई मर्नसम्म पनि मेरो सोच आएको हो र म मर्न पनि नसक्या हो, गरे हो, धेरै प्रयास गरेँ।
प्रयास पनि गर्नुभयो तर।
काठमाडौँ आएर पनि यहाँ होस् मर्छु म भनेर त्यस्तो सोच पनि मैले धेरै राखेको, किनभने मैले एक्लो भोगेको छु नि त।
ओके
मैले मेरो बानी के छ भने सबै कुरा सबैलाई सेयर गर्ने छैन कि।
ओके, सञ्चिता, एउटा कुरो सोध्नु मन लाग्यो, तपाईँले ठुलो सपना देख्नुभयो अथवा तपाईँ मिल्न सक्नु भएन, त्यसपछि तपाईँले ब्रेक गर्नुभयो, तपाईँ काठमाडौँ आउनुभयो, स्ट्रगल गर्नुभयो होइन, केही हदसम्म सफल पनि हुँदै जानुभयो, त्यति हुँदाहुँदै पनि मर्ने सोच बनाउनु भयो। तपाईँको खोजेको कुरा त पुरा भइरहेको छ नि होइन? यो लाइफबाट म छुट्टिएर बसेँ भने मेरो नयाँ सपना पनि पुरा हुन सक्छ, काठमाडौँ जान्छु, स्ट्रगल गर्छु, तर स्ट्रगल गर्दा गर्दै सफल हुँदा हुँदै अगाडि बढ्दा बढ्दै पनि मर्ने सोच बनाउनुको कारण चाहिँ के थियो त?
मर्ने सोच मेरो स्ट्रगल पछि होइन, मैले स्ट्रगल नगर्दा अगाडि नै हो कि म जुन दिन त्यो घरबाट निस्केँ, घरबाट निस्केपछि फ्यामिली सामु माइती सामु गएँ, अब सबैको फेसहरू अँध्यारो होइन, मैले ठुलै अब म पनि त एउटा मान्छे हो, म पनि त केही कुरा चाहन्छु नि त भन्ने मान्छेले नबुझेको देख्दाखेरि चाहिँ मर्न मन चाहिँ लाग्ने रहेछ क्या त्यतिखेर।
अगाडि नै। ओके,
न यताको न उताको हुन्छ नि, जब मान्छे कतैतिर हुँदैन नि त्यतिखेर एउटा मात्रै सोच आउने हो क्या मान्छे मर्ने,
गर्ने कारण त्यति मात्रै थियो होइन त?
त्यति मात्रै हो।
म्युजिक भिडियोमा काम गरिसकेपछि त्यसपछि एकपछि अर्को काम पाउनु थाल्नुभयो, त्यसपछिको दिनहरू केही हदसम्म सहज, केही हदसम्म गाह्रो।
केहीसम्म सहज पनि भयो र आफूलाई बुझ्ने पनि आफूलाई चिन्ने मौका पनि पाएँ।
दोहोरी र म्युजिक भिडियो कति समयसम्म चाहिँ अगाडि बढाउनु भयो दुवैलाई एकैचोटि?
त्यस्तो धेरै गरेन, त्यही 3-4 4 मैले 7-8 महिना दुःख भने नि हजुरलाई, जस्तो 4-5 महिना यता यिनीहरू 5 महिना जति यतै अनि 4 महिना जति त्यता गएर मेरो त्यस्तै भएको।
हजुर, त्यति गऱ्यो म्युजिक भिडियो, त्यसपछि म्युजिक भिडियो मात्रै काम गर्नु होइन?
त्यसपछि बिजी भएँ म।
अब त्यसपछि त सुखै पाइयो होला नि होइन? के के भयो?
मान्छेलाई कहिले पनि सुख हुँदैन, मान्छेलाई जति
कहिले पनि सुख हुँदैन है। मैले खालि तपाईँबाट सुखको कुरा गर्न खोजिरहेको छु, तपाईँको लाइफ पुरै दुःखै दुःखमा बितिरहेको हो सञ्चिता।
होइन, मैले भने नि जिन्दगीमा सुख पनि हुन्छ दुःख पनि हुन्छ, सुख नभई दुःख हुँदैन, दुःख नभई सुख नहुँदैन।
ओके,
यो भएन भने लाइफ नै होइन क्या। तपाईँले सुख मात्रै पाइराख्नु भयो भने दुःख पाउनु भएन भने तपाईँको जिन्दगी नै जिन्दगी लाग्दैन कि तपाईँलाई।
त्यसपछि चाहिँ कस्तो रह्यो त? त्यसपछिको यात्राको कुरा गरौँ नि त सञ्चिता। अब
त्यसपछि यात्राको मैले मेरो फ्यामिलीसँग बिताउन पाएको थिएन, त्यो टाइम बिताउन पाएँ, मेरो भाइ बहिनीसँग म राम्रोसँग खेल्न पाएको थिएन, बस्न पाएको थिएन। मैले त्यो एकातिर दुःख पनि गरिराखेको छु र एकातिर फ्यामिली सुख र आफूलाई अलिकति हरेक कुरा भोग्दाखेरि जिम्मेवारी थपिँदाखेरि मैले आफूलाई चिन्ने मौका पाएँ नि त।
त्यसपछि कतिको कमाइ गरे जस्तो लाग्छ त? 200 भन्दा बढी, 200-300 म्युजिक भिडियोमा त तपाईँको नाम पनि भयो, दाम पनि भयो होला,
कमाइ भनेको म आज जिउँदैछु नि त्यही हो कि मेरो लागि चाहिँ।
पैसा चाहिँ कमाइएन?
पैसा कमाइन्छ नि, किन नकमाउनु, दुःख गरेपछि पैसा कमाइहालिन्छ।
ओके, अब तपाईँले दुई किसिमको सिङ्गल लाइफ बिताउनु भयो, एउटा बिफोर म्यारिज सिङ्गल लाइफ बिताउनु भयो, आफ्टर म्यारिज पनि सिङ्गल लाइफ बिताउनु भयो र वैवाहिक जीवन पनि बिताउनु भयो होइन? कुन चाहिँमा चाहिँ यसो आज त्यो दिन सम्झिँदाखेरि कुन चाहिँमा चाहिँ सञ्चिता शाही खुसी थियो जस्तो लाग्छ?
सञ्चिता साई त्यही बिहेभन्दा पहिला नि
चाहिँ खुसी थियो बिहे भएपछि र बिहेको डिभोर्स भएपछि सञ्चिता शाही खुसी भएन।
थियो। खुसी भन्नाले मनको अलिकति फ्यामिली सबै कुरा देख्दा खुसी त नभए होइन, खुसी भएको, तर जुन त्यति बेलामा बिहेभन्दा अगाडिको त्यो खुसीको मोमेन्टहरू थियो नि, एउटा त्यो इनर्जी थियो नि, त्यो खुसी चाहिँ छैन।
अहिले यस्तो लाग्छ मैले त्यति बेला गलत हिसाबले बिहा गरेको छु, बेकारमा बिहे गरेको छु भने गिल्टी फिल हुन्छ?
हुन्छ मलाई, किन नहुनु, मम्मीको निर्णय नमानिदिएर अब हुन त म आमाको आँखामा आँसु हेर्न सकेन होइन, आमाको आँखामा आँसु देख्नुभन्दा अगाडि लौ न मैले गरेपछि हुन्छ होला भन्ने भयो मलाई। अब त्यो कुरा मैले नमानिदिएको भए सायद आज यति एउटा दाग त लाग्थेन होला नि भन्ने चाहिँ हुन्छ।
दाग लागेको महसुस चाहिँ भएको छ होइन?
भएको
त्यो दिनहरूलाई सम्झिँदा नि सञ्चिताजी फेरि विवाह गर्नु जस्तो लाग्छ लाग्दैन?
नाइ, लाग्दैन।
किन
हरेक कुरा भोगिसकेपछि फेरि भोग्नु कसलाई मन लाग्छ र भने? जिन्दगीमा तपाईँले एउटा कुरा भोगिसक्नु भयो भने मलाई फेरि त्यही कुरा तपाईँले ल भोग्नु भन्दाखेरि तपाईँलाई अलिकति मन लाग्दैन नि त।
भनेपछि अब विवाह नै नगर्ने?
विवाह नै नगर्ने भन्ने हुँदैन। एउटा छोरी मान्छे जन्मेकै विवाह बन्धन, छोराछोरी, घर फ्यामिलीको लागि हो नि त होइन।
अनि छ हो, अनि
तर तर त्यो छोरी मान्छेलाई विवाह गर्नु नै हुन्न भन्ने चाहिँ होइन।
अब के त, अब सिधा भाषा भन्दैन नि त, अब सञ्चिता शाही आगामी दिनमा पनि एक्लो लाइफ यसरी नै मैले देखिरहेको सञ्चिताको हिसाबले अगाडि बढ्छ अथवा कुनै दिन त्यस्तो दिन पनि आउला सञ्चिताले विवाह गर्छ?
भगवान्ले जुराइदिनु भएर सञ्चिता ल अब चाहिँ तेरो जिन्दगी राम्रो हुन्छ भनेर कोही मान्छे आउनुभयो भने किन बिहे गर्दैन?
त्यस्तो कोही मान्छे आए अहिले लाइफमा जसले सञ्चिता शाहीलाई एकदमै माया गरेको छ र सञ्चिता शाहीसँग जीवन बिताउन चाहन्छ?
अब जीवन बिताउने त धेरै चाहनुहुन्छ होला, तर मलाई बुझ्ने मान्छेको आवश्यकता हो नि त मलाई।
आजको दिनसम्म सञ्चिता शाहीको त्यस्तो खाले मान्छे चाहिँ पाइएन।
होइन, मैले नै बुझ्न नखोजे पनि होला कति कुराहरू होइन, कतिपय मान्छेलाई, किनभने म त्यो मोमेन्टबाट बाहिर निस्किसकेको मान्छे हो नि त। प्रेम सम्बन्धमा भए पनि विवाह चाहिँ मैले सोचिनँ कि।
आजको दिनमा सञ्चिता शाहीलाई अब क्वेसन सोध्नु पऱ्यो होइन, प्रेमको कुरा आयो नि होइन, तपाईँ सिङ्गल हो कि मिङ्गल हो?
म अहिले त सिङ्गल नै हो।
सिङ्गल।
हजुर।
विवाहबाट प्रब्लम आएपछि काठमाडौँ आएपछि फेरि प्रेम सम्बन्ध चाहिँ यहाँको बस्यो।
अब हेर्नु न, म त्यो अब कति 18-19 वर्षमा काठमाडौँ आएको हो, 21-22 वर्षसम्म त स्ट्रगल गर्ने बेलै भयो त्यति बेला।
भयो, ओके, भयो,
त्यसपछि त अभियसली प्रेम त भइहाल्छ नि होइन। यो उमेरमा छोरी मान्छेलाई यो क्वेसन गर्ने कुरा नै होइन कि, यो नेचुरल यो हाम्रो प्रकृतिले दिएको कुरा नै हो कि यो प्रेम सम्बन्ध भन्नु
गर्ने कुरा आएन। त्यो प्रेम, अब त्यो विवाहको कुरा त समझदारी भयो, त्यो एउटा बालविवाह थियो सिधा भाषामा भन्नुपर्दा, कुरो मिलेन, ब्रेक गरियो।
भयो।
तर प्रेम भन्ने कुरो त बाल प्रेम पनि थिएन, त्यो चाइल्ड लभ पनि थिएन, त्यो बुझेको लभ थियो, तर ब्रेक भयो।
थिएन। थिएन, थिएन। हजुर।
गल्ती कसको त?
गल्ती अब दुइटैकै भन्नुपर्छ, म त एउटाको त कहिले नि भन्दैन, मेरो पनि।
यसलाई कसरी भन्छ? अब के हुन्छ त?
अब हेरौँ म
तपाईँको विवाह पनि असफल, तपाईँको प्रेम पनि असफल, त्यसपछि पनि अरू कोहीसँग प्रेम बस्यो अथवा भएन?
नै
भएन। त्यो प्रेमपछि फेरि कसैसँग?
होइन, कुरा हुन्छ साथीहरू, अभियसली साथीहरू त हुन्छ।
ओके।
अब प्रेम भन्नाले दुईजनाको ल बिहे नै गर्ने भन्ने खालको त्यो कसैको पनि कसैसँग म त्यसरी छैन होइन। अब कुरा त हुन्छ, साथीहरूसँग हुन्छ, तर त्यस्तो प्रेम चाहिँ छैन।
अब कस्तो खालको मान्छे चाहिँ लाइफमा आयो भने होइन सञ्चिता शाहीको विवाह भएको कुरा सुन्न पाउँछ त हामीले?
बरु मलाई केही सुख शान्ति केही पनि चाहिँदैन, मैले सबै सुख सहेल दुःख सबै कुरा भोगिसकेँ होइन।
भोगिसके
तर सञ्चितालाई चाहिँ म माया गर्छु है, सञ्चितालाई चाहिँ म खुसी दिन्छु भन्ने मान्छे चाहिँ मलाई चाहिएको छ।
चाहिएको छ अझ त्यस्तो मान्छे
हुनुहुन्छ होला, अब मैले खोजी नगरे होला।
जताबाट आफ्नै गल्ती होइन।
किनभने सबै कुरा आफैले गर्दा हुने हो कि अर्काले गरेर भयो। मैले अहिले म यत्रो उमेरसम्म मैले भोगेँ नि, हरेक कुरा आफूले गरेर हुने हो कि अर्काले गरिदिएर हुँदैन कि।
यो करियरमा चाहिँ सञ्चिता शाही सफल भयो, पर्सनल लाइफमा चाहिँ सञ्चिता शाही पुरै असफल होइन।
हजुर
अब म्युजिक भिडियो त धेरै खेल्नुभयो होइन, फिल्मतिर, किनभने म्युजिक भिडियो खेलिसकेपछि फिल्ममा खेल्ने अफरहरू पनि आइरहेको हुन्छ होइन।
हजुर।
सञ्चिता शाहीलाई चाहिँ त्यस्तो खालको अफर आयो कि आएन?
आयो नि, आयो।
आयो,
मैले पहिले दुईवटा मुभी पनि गरेँ हो, तर त्यो मुभी नै आएन कि फेरि।
खेल्नुभयो? कुन कुन मुभी खेल्नुभयो? रिलिजै भएन,
तर मुभी त गरेँ मैले, मुभी रिलिज नै। म एउटा त्यस्तो केटी मान्छे हो, मुभी गरेर पनि मुभी नै नआउने मान्छे।
कारण के त त्यो?
कारण खै उहाँहरूको के कमी हो अब।
अहिले त्यो दिनहरूलाई सम्झिनु पर्दा नि सञ्चिता, त्यो सुरुको दिनदेखि होइन कस्तो फिल हुन्छ क्या, के फिल हुन्छ क्या?
हजुर। कस्तो हाँसो लाग्छ भने कहिलेकाहीँ चाहिँ म
कहिले कहिले त हाँसो पनि लाग्छ होला, कहिले हाँस्दा हाँस्दै आँखाभरि आँसु पनि आउँछ होला, कस्तो अनुभव हुन्छ अलिकति सेयर गरिदिनु त।
त्यस्तो हुन्छ सम्झिँदाखेरि कस्तो मैले के गरेछु त भन्ने जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ मैले गरेको कुरा किन नआएको भन्ने त्यो दुइटै क्वेसन मार्क आउँछ कि, अनि हाँसो लाग्छ।
पछिल्लो समय त टिकटक पनि धेरै युज गर्न थाल्नुभयो।
हजुर।
टिकटकले सञ्चिता शाहीको करियरमा फाइदा भयो अथवा बेफाइदा भयो?
मलाई त बेफाइदा भएन, मलाई त राम्रो भयो। किनभने आफूले आफ्नो कहिलेकाहीँ म यति धेरै मन दुखेको हुन्छ होइन, मनको पीडा पोख्ने कहाँ भन्दाखेरि एउटा टिकटक नै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। गीतहरू आउँदाखेरि दुःखको कुराहरू सुनिँदा पीडा एकदम मन भारी हुँदाखेरि त्यहाँ गएर टिकटक बनाउँदा आनन्द लाग्छ क्या मलाई चाहिँ।
सञ्चिता शाही पनि भाइरल बन्ने प्रयास गरे हो?
म भाइरल होइन नि, म टिकटकबाट आएको मान्छे होइन, मलाई भाइरल
होइन होइन, तर टिकटकमा आइसकेपछि भाइरल बन्ने प्रयास चाहिँ गरिएको हो।
नै नै नै। लाइभ खेल्यो होला, कसैसँग गेम खेल्यो होला, कसैसँग बस्यो होला, हाँसो मजाक गऱ्यो होला।
त्यो पैसा कमाउनुको लागि थियो अथवा भाइरल हुनको लागि थियो?
पैसा कमाउनु पनि होइन, गेम खेलेपछि पैसा आउँछ, अभियसली गेम खेलेपछि सबैले गिफ्ट दिन्छ, त्यो पैसा आएकै पनि हो होइन।
दिन्छ
अनि भाइरल हुनुभन्दा मान्छेले कसैले मन पराएर, मलाई कसैले मन पराएर माया गर्छ भने त्यसलाई म कसरी भाइरल बन्नु भने?
त नियत हुन्छ नि त, कहिलेकाहीँ साम दाम दण्ड र भेद अप्नाएर पनि भाइरल बनेको हुन्छ नि सञ्चिता।
हजुर, मेरो त नियत छैन। ना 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 ना, त्यो हेर्नु मेरो लाइभ हेर्दा हुन्छ, म कहिले पनि त्यस्तो त्यो नाच्ने, डान्स गर्ने, उफ्रिने, ए दुनियाँ गर्ने, पनिसमेन्ट खेल्ने, त्यो पैसाकै लागि टिकटकमा दिन रात गेमहरू खेलेर हरेक हरकतहरू गरे भए पो म भाइरल बन्ने हो नि त।
ओके,
मलाई त्यो भाइरल बन्नुको एउटा त्यो इनर्जी जे पायो त्यही टिकटकहरू हाल्ने, जस्तो मन लाग्यो त्यस्तै खालको गीत बनाए। म त एउटा आफू अनुसारको टिकटक हाल्छु, आफू अनुसारको गेम खेल्छु, अब त्यसलाई कसरी भाइरल बन्ने त?
म्युजिक भिडियोमा कम काम पाउन थालेपछि टिकटकको गेमहरूलाई यहाँले बाँच्ने आधार बनाउनु भएको हो?
होइन होइन, त्यो त हुँदै होइन नि। मेरो फ्यामिली त्यति साह्रो पनि अब बाँच्नै आधारै नभए फ्यामिली पनि होइन होइन, किनभने फ्यामिली राम्रै फ्यामिली हो।
ओके,
म त्यो टिकटकको बाँच्ने आधार चाहिँ उसले त के हुन्छ र भने म त्यसरी गेम खेल्दै खेल्दैन, 1 घन्टा 1.5 घन्टा खेलेको
होइन अनि कहिलेकाहीँ यसो त्यो भिडियोतिर सर्ट्सहरू हेर्दाखेरि, रिलहरू हेर्दा, टिकटक हेर्दाखेरि सञ्चिताले कहिले के बोलेको, कहिले के कुराहरू गरेको, कहिले रुवाबासी गरेको भिडियो आइरहेको हुन्छ, यो चाहिँ के हो त?
होइन। यो सञ्चिताले गरेको कुराहरू अरूले मन पराइदिएर राखे होला भन्छु म चाहिँ।
त्यो सबै नाटक थियो त्यसो भए
त्यो नाटकभन्दा पनि अब मैले
छ नि होइन? तपाईँ रुएका भिडियोहरू पनि धेरै छन् होइन? गाली गरेका भिडियोहरू पनि छन् होइन?
धेरै छन्, मैले गाली कसैलाई गरेको छैन, आफूले गाली खाएको त छैन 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 छैन, रुवाबासीको धेरै छ।
आफूले गाली खाएको पनि छन्? छैन भने रुवाबासीको भिडियो चाहिँ धेरै छन्। तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो सञ्चिता, अब लोकदोहोरी धेरै म्युजिक भिडियो गर्नुभयो, आफ्नो कामहरू देखाइराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ होइन? यति गर्दा गर्दै पनि तपाईँलाई धेरैले नेगेटिभ हेरिरहेको हुन्छ होइन? के कारणले गर्दा सञ्चिता शाहीको के कारणले गर्दा दर्शकहरूले विशेष गरेर तपाईँलाई नेगेटिभ हेरिराख्नु भएको छ?
मलाई त्यही हो कि अब मलाई खासै केही कुरा चित्त बुझेन भने चाहिँ म ठ्याक्कै फेसबुकमा नि स्ट्याटस लेखिहाल्छु होइन, मलाई चित्त नबुझेको।
ओके,
अनि दोस्रो कुरा मलाई हरेक कुरा रुन मन लाग्छ कि, अनि के भन्छ भने मान्छे हरेक कुरामा सञ्चिता रुन्छ, यसको रुने बानी, कस्तो रोएर खाएको, रोएर दिन कटाएको हुन्छ नि, यसको त रोएर पैसा कमाउने बानी छ भन्नुहुन्छ, त्यो चाहिँ हटाइदिनु होला भन्न चाहन्छु। कसैको फिलिङ यत्तिकै आउँदैन कि रोएर मलाई पैसा कमाउनु, मैले रोएर म त्यसो भए त दिन रात रुन्छु म पैसा कमाउने भए त, त्यस्तो क्वेसनहरू आउँछ क्या मलाई, त्यसरी गलत चाहिँ नबुझिदिनु होला भन्छु क्या म।
अनि त्यत्रो फिडब्याक आएपछि त्यो कुरा नगर्नु जस्तो चाहिँ लाग्दैन त त्यसो भए?
त्यो मेरो
जसको कारणले गर्दा तपाईँलाई नेगेटिभ म्यासेजहरू आइरहेको छ, तपाईँले गरेको काममा नेगेटिभ धारणा आइरहेको छ, त्यो काम नगर्नु जस्तो चाहिँ लाग्दैन त?
पछिल्लो टाइममा त एकदम कम भइसक्यो म।
त्यो त आजै देखियो नि त।
अस्ति म यो अहिले म एकदम रुन्थेँ होइन, अब मैले यहाँ कुरा निकाले जस्तो भयो, मेरो सानो सानो कुरामा मलाई रुन मन लाग्थ्यो। तर म जो मान्छेको लागि यति धेरै रुन्थेँ त्यो मान्छेको मतलब मैले अब नाम भन्न मिल्दैन, त्यो कुरा ननिकालिदिनु न भने त तपाईँले निकाल्न पनि निकाल्नु भएन। म एकदम भावुक हुन्थेँ, पहिला चाहिँ धेरै रुन्थिनँ, त्यसपछि त्यो घटना घटिसकेपछि म एकदम रुन्थेँ होइन, मलाई हरेक कुरा देख्दाखेरि रुन मन लाग्थ्यो। तर जुन उहाँकै आमाले मलाई त्यो एउटा क्वेसन गर्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु टोटली बन्द भयो क्या।
के क्वेसन गर्नुभएको थियो? के क्वेसन गर्नुभएको थियो?
अब कसरी कुरा निकाल्दा कुरा आउँछ होइन, म त्यसरी उहाँलाई नराम्रो भन्न पनि चाहन्न।
नाम नभनौँ, अलिकति कुरा निकालिदिनु न सञ्चिता।
उहाँको सायद सोचाइ पनि हो र हाम्रो सोसियल मिडियाले राख्ने थम्बनेलले गर्दा पनि अलिकति इफेक्ट परेको। तर म कतिसम्मको सङ्गत थिएँ र मेरो कतिसम्मको साथ थिएँ र म कस्तो मान्छे भन्ने त उहाँले चिन्नुपर्ने हो मलाई। तर उहाँले के भनिदिनु भयो भने अब म एकदम रुने कि हरेक कुराहरू राखेर नि रुने गर्थेँ।
ओके ओके
अनि मलाई त किनभने जो मान्छे छैन त्यो मान्छे त मलाई याद आउने हो नि त होइन, जो मान्छे छँदै छैन त्यो मान्छे याद आयो भने हामीले हेर्ने भनेको फोटो हो कि भिडियो हो कि त्यही त हो नि होइन, ऊ छँदै थिएन। अब मेरो बानी चाहिँ रुने भिडियोहरू राख्ने बानी थियो। त्यो कारणले गर्दा उहाँले चाहिँ मलाई के भन्नुभयो भने पैसा कमाइ गरी खाने भाँडो नगर भनेर भन्नुभयो होइन।
ओके।
अनि त्यहाँबाट चाहिँ मेरो आँसु एकदम टोटली बन्द।
अब अहिले अलिकति रुएकै कुराहरू निस्क्यो होइन, कसैका लागि रुन्थे भन्नुभयो होइन, त्यो भन्न मिल्छ सञ्चिता? कसको लागि तपाईँ धेरै रुनुहुन्थ्यो?
पहिला आफ्नै जिन्दगीदेखि रुन्थेँ, म आफ्नै कारणले रुन्थेँ।
रुन्थे। ओके,
अब पछिल्लो टाइममा मेरो गार्जेन भन्ने हो कि मलाई हरेक कुरा सिकाउने भन्ने हो कि होइन, अब म उहाँको बारेमा बोल्नै पनि चाहन्न कि, किनभने दिपासा दिदी हजुर
को हुनुहुन्थ्यो उहाँ? ओके, दिपासा दिदी। भनेपछि यहाँलाई रुने आरोप चाहिँ दिपासाजीको कारणले गर्दा हो।
हजुर कारणले होइन,
के थियो कारण, के थियो होइन? दिपासाजी त सुसाइड गर्नुभएको होइन, के कारण थियो?
हजुर
अलिकति यहाँको सम्बन्ध अलिकति हामीलाई भनिदिनुहोस् न।
दिदीको कारणै खुलेन, कारणै खुलेन।
ओके
दिदीले अब टेन्सन चलाए पनि मैले भने नि मलाई कुनै बेलामा त्यस्तो समस्याहरू आउँदा मलाई पनि मर्न मन लागेको थियो नि त।
ओके।
अब त्यही टाइममा दिदीले गरेको डिसिसन होला, कुनै टेन्सन थियो दिदीलाई अलिअलि टेन्सन थियो त्यही टाइममा होला त्यस्तो गरेको।
त्यो कारण एउटा आयो, तपाईँले केही कुरा सोसियल साइडमा राख्नुभयो होइन, त्यो कारणले गर्दा तपाईँलाई उहाँको फ्यामिलीले केही कुराहरू भनेको कुराहरू छ?
त्यही भएर म केही बोल्नै चाहन्न।
अलिकति भन्नु के भएको थियो त्यो चाहिँ भनिदिनु नि त अलिकति।
जस्तो कस्तो थियो भने अब मैले फोटोहरू राखिरहन्थेँ, भिडियोहरू राखिरहन्थेँ, अनि अब मलाई माया लाग्थ्यो किनभने
ओके, अनि
होइन यस्तो हो, अब अहिले अब दिदीले हुन त हामीलाई हेरेर होला, माया लाग्थ्यो एकदम, अनि बिर्सिन गाह्रो हुन्थ्यो, अनि मैले फोटोहरू भिडियोहरू राखिरहन्थेँ, त्यही हो किन राख्ने।
ओके, त्यसपछि भनेपछि उहाँको फ्यामिलीले चाहिँ नराखिदिनुहोस् भनेर तपाईँलाई भन्नुभएको थियो।
अब
यहाँको सम्बन्ध कस्तो थियो उहाँसँग चाहिँ?
दिदीसँग मेरो भने नि म मेरो फ्यामिलीको मतलब आमाभन्दा नि फरक पर्दैन होला कि, मेरो आमालाई त म आमाको ठाउँ दिन सक्दैन होइन, तर दिपा दिदीलाई आमाभन्दा पनि फरक पर्दैन।
ओके, त्यस्तो सम्बन्ध थियो।
हजुर,
तर फ्यामिलीले चाहिँ फोटो नराख किन भन्नुभएको थियो?
युज नगर भन्नुभयो।
कारण के थियो त? तपाईँले गलत प्रयोग गर्नुभयो भन्ने सोचाइ उहाँहरूको, उहाँको फोटोलाई मिसयुज गर्नुभयो भन्ने सोच उहाँलाई, उहाँको फ्यामिलीलाई थाहा थिएन तपाईँको र उहाँको सम्बन्ध?
अँ भयो। खै म लास्टसम्म पनि म बोल्नै सक्दैन कि यो कुरा, अहिले म बोल्नै चाहन्न किनभने उहाँले मलाई कस्तो भन्नुभयो, त्यही भएर म यो कुरा बोल्नै त्यो अब बोलेर अहिले फेरि अर्को फेरि बवाल हुन्छ कि त्यस्तो ठाउँमा गएर बोल्यो भन्ने हुन्छ।
के भन्नुभयो अलिकति भनिदिनु न। ओके
अब मैले जुन एउटा मसँग दिदी त छँदै छैन होइन, मसँग भएको यादहरू पनि मैले राख्न नपाउने भएँ, त्यही हो सबभन्दा ठुलो दुःखको कुरा चाहिँ।
ओके, उहाँलाई त्यस्तो खालको भन्नु। अब अहिले दिदीलाई चाहिँ सम्झिनु पर्दा उहाँले के भन्नुभयो छोडिदिउँ होइन, यति बेला उहाँलाई चाहिँ सम्झिनु पर्दा यहाँले कसरी सम्झिनुहुन्छ सञ्चिता?
यही हो, आँखाबाट आँसु आउँछ त्यो।
अब यहाँले अब दिपा उहाँलाई चाहिँ सम्झिँदै आँखाभरि आँसु भएको छ होइन, यहाँको र उहाँको सम्बन्ध तपाईँको कस्तो थियो अलिकति हाम्रो दर्शकलाई यति बेला भनिदिनु। यति बेला हामी माझ नभए पनि होइन, कुनै न कुनै रूपमा त हामीले सम्झि नै राखेका छौँ होइन, उहाँसँगको सम्बन्धको बारेमा कुरा गर्नुपर्दा यहाँले कसरी सम्झिनुहुन्छ आजको दिनसम्म आइपुग्दाखेरि?
अब दिदीको र मेरो सम्बन्धको त बयानै गर्दा गर्दा पनि भ्याइँदैन होला कि होइन।
ओके,
सम्बन्ध भनेको कस्तो लाग्छ भने मलाई सम्बन्ध भनेको रगतको मात्रै होइन कि मनको नाता पनि एकदम ठुलो रहेछ कि। मैले यो पछिल्लो टाइममा मैले भोगेको कुराहरू र बुझेको कुरा पनि सम्बन्ध निभाउनको लागि आफ्नै मान्छे हुनुपर्छ भन्ने छैन कि पराई मान्छेले पनि आफ्नो महसुस गराउँछ।
ओके,
त्यो चाहिँ मैले दिपा दिदीको मेरो सम्बन्ध चाहिँ यो थियो।
तपाईँलाई थाहा थियो उहाँको हुन त कतिपय कुरा बाहिर पनि आएको छैन होइन, उहाँले सुसाइड गर्नुभयो, केही तपाईँलाई थाहा छ त्यस्तो?
नाइ, दिदीले केही पनि राखिदिनु भएन कि कारण प्रुफ नै छोडिदिनु भएन।
केही पनि राख्नु भएन होइन? उहाँको जब त्यो घटना घट्यो नि होइन, यहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म दिदीले 6 बजे 5 बजे मलाई फोन गर्नुभएको थियो, त्यस्तो भएर रहेछ मलाई थाहा भएन, मलाई नि भित्रबाट छटपटी छटपटी भइरहेको थियो, अब के हुन लाग्यो, मन आत्तिन्छ नि त एकदम गाह्रो हुँदाखेरि नजिकको मान्छेले।
ओके,
अनि दिदीले फोन गर्नुभएको थियो, नानी कहाँ छस् भनेर भन्नुभएको थियो, सायद त्यही नानीमै अन्त्य भयो कि दिदीको भोलि।
त्यसपछि केही पनि थाहा भएन।
त्यसपछि थाहै भएन मलाई। अनि
उहाँको विगत यहाँलाई केही थाहा छ?
विगत एकदम स्ट्रगल गरेको, एकदम दुःख पाएको मान्छे हो धेरै।
कतिसम्म दुःख गर्नु उहाँले चाहिँ?
दिपासा दिदी, दिपासा बेसी भनेपछि प्रायः मान्छेलाई सोध्नु न, दिदी कति राम्रो र कति ठुलो सोच भएको मान्छे हो क्या।
ओके, यहाँको सफलतामा चाहिँ उहाँको कस्तो कतिको साथ रह्यो?
धेरै हात छ नि, धेरै छ। भरे कुरा पैसाले मात्रै हुँदैन कि, तपाईँले मलाई हौसला दिनु न, तपाईँले मलाई एउटा सानो मिठो वचन दिनु न, मलाई यत्रो दुःख भइरहेको बेलामा मलाई मिठो जवाफले मलाई मेरो दिमागलाई मोडिदिनु त त्यही नै हो कि ठुलो कुरा। दिपा दिदी त्यस्तो मान्छे हो क्या।
यति नजिक भएको साथीलाई पनि बहिनीलाई पनि रियालिटी के हो त्यो चाहिँ थाहा छैन।
दिदीलाई टेन्सन थियो अलिअलि बिजनेसको पनि, अब टेन्सन त हेर्नु बिजनेस गरेपछि अब मान्छेको जिन्दगी भएपछि टेन्सन कसलाई हुँदैन भन्नु न, जसलाई पनि हुन्छ, तर दिदी गइहाल्छ भन्ने चाहिँ थाहा थिएन क्या, थाहा थिएन।
अहिलेसम्म लाइफलाई आजको दिनसम्म बिताएको अवस्थामा नि के कुराले चाहिँ तपाईँको मन एकदमै भारी हुन्छ, जुन कुरालाई तपाईँ सहन सक्नुहुन्न?
मेरो त्यही हो, मेरो दिजु नबितेको भए सायद यस्तो हुन्थेन होला भन्ने जस्तो लाग्छ।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
18 वर्षको,
18। कति वर्ष भयो अहिले त्यस्तो भएको?
जस्तो 10-12 वर्ष हुन्ला।
10-12। त्यसपछि तपाईँको अरू परिवारका सदस्य हुनुहुन्थ्यो नि होइन, अरू चारजना परिवार, त्यसपछि दुईजना चाहिँ
दुईजना दिजूको बिहे भयो अनि मेरो पनि भएको थियो दुईवटा, पछि भाइ, फेरि पछि भाइ थियो।
भयो, भाइ पनि थियो। ओके, अब मसँग केही फोटो छ, म चिनाउँछु है त यहाँलाई। उहाँ अहिलेको एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, नयाँ पुस्ताको गायिका हुनुहुन्छ, धेरै सफल हुनुहुन्छ उहाँ।
बढी लोकदोहोरीतिर हुनुहुन्छ कि
होइन, आधुनिकतिर, आधुनिक पप, लोकदोहोरी त अलिअलि, दोहोरी त खासै छ जस्तो लाग्दैन, अलिअलि मात्रै होला, तर आधुनिक पपमा बढी हुनुहुन्छ।
समीक्षा हो?
समीक्षा अधिकारी हो? क्वेसन हो कि एन्सर हो?
मलाई समीक्षा अधिकारी हो जस्तो लाग्यो आधुनिकमा भनेपछि।
ओके,
अनि नयाँमा को हुनुहुन्छ त अरू? एउटा ठ्याक्कै नाम आएन कि मलाई।
आएन, म अर्को अप्सन राखौँ।
हुन्छ।
उहाँले बोलेको आधारमा भन्दाखेरि होइन, म्युजिक करियर सुरु गर्नुभन्दा अगाडि उहाँ चाहिँ चटपटे बेच्नुहुन्थ्यो अरे।
ए रचना रिमाल।
रचना स्योर, अब चाहिँ चेन्ज गर्नु परेन।
हजुर स्योर। परेन
हेर्नुहोस् त
रहेछ।
रहेछ है। ओके, सेकेन्ड क्वेसन यहाँको लागि। उहाँ नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय गायक हुनुहुन्छ।
नयाँ पुस्ता कि या पुरानो?
अलिकति पुरानो पुस्ता, धेरै पुरानो पनि होइन, हिजो आजको पनि होइन। उहाँ कहिले राजनीतिक गीत गाउनुहुन्छ।
ए बद्री पङ्गेनी हो?
बद्री पङ्गेनी हो?
हो हो हो।
हो कि हो? स्योर। अर्को अप्सन
नै नै राजनीतिक भन्नु बित्तिकै, किनभने पुरानो गीतहरू
भनेपछि बद्री पङ्गेनीको पहिचान भनेको राजनीतिक गीत गाउने गायकै हो।
राजनीतिक गीत गाउने होइन, तर हाम्रो लोकदोहोरीमा धेरै चाहिँ उहाँले गीत गाउनु भएको छ कि बद्री पङ्गेनी।
स्योर।
स्योर।
हेर्नुहोस् त,
ए रहेछ।
एकदम सही जवाब दिनुभएको छ। अब यसलाई यसरी लिनु पर्यो। उहाँ कुनै समयको सञ्चारकर्मी हुनुहुन्थ्यो, सञ्चार क्षेत्रमा पनि उहाँले राम्रो चर्चा पाउनुभयो। अब अहिले उहाँ चाहिँ सञ्चार क्षेत्रलाई छोडेर अलिकति फरक किसिमको हुनुहुन्छ, त्यो क्षेत्र छोडेर अरू अरू इन्भल्भ हुनुहुन्छ,
अरू भन्नाले
भनौँ राजनीति गर्नुहुन्छ होला, पोलिटिसियन हुनुहुन्छ उहाँ अहिले।
रवि लामिछाने हो।
रवि लामिछाने हो कि अर्को अप्सन राखौँ कि यसो?
नै नै रवि लामिछाने, किन सञ्चारकर्मी भन्न बित्तिकै र अहिले राजनीतिमा हुनुहुन्छ भन्ने बित्तिकै रवि लामिछाने।
अरू पनि छ नि त त्यस्तो त,
नै, किनभने मैले धेरै देखेको, म एकदम मलाई मनपर्ने मान्छे पनि कमल ओली दिजु होइसिन्छ, तर दिजु भन्दा पनि मैले रवि लामिछाने दाइलाई चाहिँ धेरै वाच गरेको भएर मलाई उहाँ एकदम मनपर्ने मान्छे भएर पनि म एकदम रेस्पेक्ट पनि गर्छु उहाँलाई, रवि लामिछाने दाइ।
कोमल ओली पनि हुनुहुन्छ नि, थाहा छ थाहा छैन? ओके, हेर्नुहोस् त,
ए
रवि लामिछाने मन पर्नुको कारण के होला भन्नु त?
रवि लामिछाने दाइ मन पर्नुको मलाई रवि लामिछाने दाइले बोलेको कुराहरू एकदम मनपर्छ कि।
अब अर्को क्वेसन यहाँको लागि। उहाँ म्युजिक भिडियोको मोडल, चलचित्रको अभिनेत्री। म्युजिक भिडियो सफल मोडल हुनुहुन्छ, चलचित्रकी अभिनेत्री पनि हुनुहुन्छ। केही समय अगाडि उहाँले नाटक पनि खेल्नुभयो एउटा।
हाम्रो म्युजिक भिडियोमा दुईजना सफल लाग्छ मलाई।
ओके, को को?
नाटक खेल्नुभयो भनेपछि को त? अनुषा हो?
अनुसाह। अनुसाह क्वेसन हो कि एन्सर हो? यो एन्सर हो? अनुसाह हो भनेर मलाई सोध्नुभयो हो कि जस्तो मलाई लाग्यो।
हो कि
ओके, यसै बस्ने कि अर्को अप्सन राखौँ?
को खासै ठ्याक्कै याद भएन कि मलाई।
याद भएन।
हाम्रो नम्रता सापकोटा दिदी, ए ऊ शिल्पा पोखरेल दिदी हो?
शिल्पा पोखरेल हो?
हो हो।
स्योर हो? ओके, अब एउटा अप्सन राखेर हेर्छु ल।
ल
उहाँले अभिनय गर्नुभएको चलचित्र केही समय अगाडि, केही महिना मात्रै भनौँ न, अगाडि रिलिज भएको थियो। उहाँ जोडीको रूपमा नि, कसैको जोडीको रूपमा पनि चिनिनुहुन्छ होला। अप्सन, लास्ट अप्सन यहाँलाई।
जोडी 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 भनेपछि को रहेछ त?
सकिएन?
एकचोटि फेरि भन्नु त मलाई,
उहाँ जोडीको रूपमा नि, म्युजिक भिडियोमा पनि जोडीको रूपमा एकदमै उहाँ पनि जोडीमध्येको एउटा हुनुहुन्छ क्या।
कस्तो कन्फ्युज भएँ म त।
हेर्नुहोस् त।
ए हो जस्तो लागेको थियो, अनि फेरि मैले भर्खरै मुभी भन्नाले उहाँको मुभी याद गरेन कि मैले।
हो नि त होइन, पल्जीसँगको उहाँको जोडी एकदमै दर्शकले मन पराउनुहुन्छ नि त।
हो
अब अन्तिम क्वेसन यहाँको लागि।
ओहो गाह्रो पर्यो।
उहाँ कलाकार चाहिँ होइन, उहाँको पहिचान कलाकार छैन, तर उहाँले चलचित्रमा पनि काम गर्न थाल्नु भएको छ।
यामा, कलाकार चाहिँ होइन,
होइन, उहाँलाई कलाकार मान्न मिल्दैन, तर उहाँले चलचित्रमा काम गरेर सुटिङ सिधै सक्नु भएको छ।
को हुनुहुँदो रहेछ त? कहाँ गाह्रो भयो मलाई त यो क्वेसन त।
गाह्रो भयो है। अब अर्को अप्सन राखौँ।
राख्नु
उहाँ कलाकार नभए पनि उहाँले बोलेका कुराहरू एकदमै चर्चा हुने गर्छ क्या।
के अरे हाम्रो नाम थियो नि त्यो दाइको नामै मलाई कस्तो कन्फ्युज भयो कि बोलेको भन्नाले त्यो उहाँको थोरै थोरै क्लिपहरू भाइरल भइरहेको हुन्छ होइन,
ओके, म अर्को अप्सन राख्छु ल। उहाँ राजनीतिक दलका नेता पनि हुनुहुन्छ।
खासै याद भएन मलाई।
हेर्नुहोस् त।
यसरी भन्दैछु अनि कसरी थाहा हुन्छ त नि,
अनि कलाकार होइन त, उहाँले नमेटिने घाउमा काम गर्दै हुनुहुन्छ, राजनीतिक दलको नेता हुनुहुन्छ, अनि उहाँले बोलेका कुराहरू भाइरल हुन्छ होइन त।
मलाई थाहा थिएन नि त। बाबा हाम्रो केपी बाबा भइसक्दो रहेछ त, बाउलाई चिनेन,
बाउलाई चिनेन छोरीले चिनेन होइन त।
बाउलाई चिनेन छोरीले।
ओके, हस्, समय दियो धन्यवाद। आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा लगभग 200 भन्दा बढी लोकदोहोरी भिडियोमा काम गर्नुभएको मोडल सञ्चिता शाहीसँग रमाइलो कुराकानी भयो। सञ्चिताजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो।